वर्णमात्रिक छन्द। वर्ण र मात्राको क्रमबद्ध रखाइबाट रचना गरिएको छन्द वर्णमात्रिक छन्द हो। वर्णमात्रिक छन्द निश्चित छन्द सूत्रका आधारमा गण छुट्याएर रचना गरिन्छ। वर्णमात्रिक छन्दका केही छन्द र तिनका उदाहरणहरू यस प्रकार रहेका छन्। अनुष्टुप छन्द। देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, पतिभक्ति त मर्दैन पापी पति भए पनि। आकाश गडगडाएर जब वर्षन्छ झरझर, म किसान हलो बोकी निस्कन्छु अनि बाहिर, म किसान हलो बोकी निस्कन्छु अनि बाहिर। उपजाति छन्द। म बालुवामा नवरङ्ग दिन्छु, पाषाणमा धड्कन एक दिन्छु, नवैलने मञ्जुल कुञ्ज दिन्छु, वैशाखलाई मदिरामा दिन्छु, वैशाखलाई मदिरामा दिन्छु। शालिनी छन्द। विद्या नै हो रत्नमा मुख्य रत्न, विद्या नै हो रत्नमा मुख्य रत्न, हामीलाई छैन दोस्रो प्रयत्न, हामीलाई छैन दोस्रो प्रयत्न। विद्यार्थी हौँ विद्यार्थी छौँ यही छ बिन्ती चढाई, विद्यार्थी छौँ यही छ बिन्ती चढाई, देऊ विद्या शारदे हामीलाई, देऊ विद्या शारदे हामीलाई। तोटक छन्द। अति सुन्दर मानव जीवन यो, अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। गरी काव्य सुधा रस पान अरे, गरी काव्य सुधा रस पान अरे, गर मानव जीवन सार्थक रे, गर मानव जीवन सार्थक रे। द्रुत विलम्बित छन्द। सँग थिए म यही सँगमै थियौ, सँग थिए म यही सँगमै थियौ, सँगसँगै रहने वचनै दियौ, तर गयो नअडी नबसी कता, म त भए अलपत्र विचित्रता, म त भए अलपत्र विचित्रता। वंशस्थ छन्द। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मना, तँलाई मालुम छ कि यो कुरा मना। भुजङ्ग प्रयत छन्द। यहाँ छन् धरामा अनेकौं अभाव, कडा वस्तुका दुखदायी स्वभाव। यहाँ फूल काँडा बिना राखिँदैन, यहाँ फूल काँडा बिना राखिँदैन, बिना आँसुको नेत्र कोही हुँदैन, बिना आँसुको नेत्र कोही हुँदैन। स्रग्विणी छन्द। हाँस्छु एकान्तमा, रुन्छु एकान्तमा, हाँस्छु एकान्तमा, रुन्छु एकान्तमा, खै कहाँ खै कहाँ हुन्छु एकान्तमा। मेघ आँधीसरी जिन्दगीले पनि, मेघ आँधीसरी जिन्दगीले पनि गर्छ चित्कार त्यो सुन्छु एकान्तमा, खै कहाँ खै कहाँ हुन्छु एकान्तमा। बसन्त तिलका छन्द। कर्तव्य के छ जनको यति छन् विरोध, कर्तव्य के छ जनको यति छन् विरोध, नक्षत्र हेर नभमा दिल साथ सोध, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। मालिनी छन्द। यति दिनपछि मैले बल्ल बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, वरिपरि लहरामा झुली बस्न्या चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। पञ्चचामार छन्द। चरा अनेक चिरबिरे फरर पंख छिरबिरे, हावा बहन्छ हरहरे छ शुष्क पत्र सरसरे, अरण्यमा अनेक छन् कुरा विचित्र मर्मरे, दगुर्छ यान थरथरे लिएर मार्ग सरसरे, दगुर्छ यान थरथरे लिएर मार्ग सरसरे। शिखरिणी छन्द। सिकारीको झम्टा तन बीच परेथ्यो जबनी, चरी बोल्यो ची ची गरिकन कठै व्याकुल बनी, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। मन्दाक्रान्ता छन्द। यो छायामा जब युवतीले गीत कोही गाउँदैनन्, यो बाटोमा जब युवकले जित कोही ल्याउँदैनन्। डाकी कोइली अनि वन बनै बोल्न छोड्ला बसन्त। निभ्लान् तारा ग्रहहरू यही सृष्टिको हुन्छ अन्त। निभ्लान् तारा ग्रहहरू यही सृष्टिको हुन्छ अन्त। शार्दूल विक्रीडित छन्द। छैनन् आज उनी म रुन्छु नहुला भोलि म मेरा रुनन्। छैनन् आज उनी म रुन्छु नहुला भोलि म मेरा रुनन्। पृथ्वी मर्दछ पर्सियो पिलपिले ताराहरू ती रुनन्। सारा निष्ठुर नाशको पछि यहाँ आएर को रुन्छ हे। सारा निष्ठुर नाशको पछि यहाँ आएर को रुन्छ हे। नासैलाई छ सिर्जना यदि भने रोएर के हुन्छ हे। नासैलाई छ सिर्जना यदि भने रोएर के हुन्छ हे। स्रग्धरा छन्द। छोरी मोरी अघोरी कर कर गरी कान खाई दिक्कै गराई। सारा धन माइतीको लुछी चुणी घरमा भर्नलाई उठाई। आमा केही नबोल्ने खुरुखुरु घरका मालको नाश खाली। रित्तो घर हुन्छ जहिल्यै तब गृहिणी उपर बाबुको पर्छ गाली। रित्तो घर हुन्छ जहिल्यै तब गृहिणी उपर बाबुको पर्छ गाली।
यहाँ हामीले वर्णमात्रिक छन्दको उदाहरणका रूपमा विभिन्न कविका कविताहरू वाचन गर्यौँ। उक्त सम्पूर्ण कविताका वाचकका रूपमा हुनुहुन्छ जय गौडेल र उक्त छन्दबद्ध कविताका कविहरूमध्ये अनुष्टुप छन्द बालकृष्ण सम र दैवज्ञराज न्यौपाने, उपजाति छन्द वासुदेव त्रिपाठी, शालिनी छन्द कवि अज्ञात, तोटक छन्द धरणीधर कोइराला, द्रुत विलम्बित छन्द शेषनाथ पौडेल, वंशस्थ छन्द लेखनाथ पौडेल, भुजङ्ग प्रयात लक्ष्मीप्रसाद देवकोटा, स्रग्विणी छन्द जय गौडेल, वसन्त तिलका छन्द लक्ष्मीप्रसाद देवकोटा, मालिनी छन्द भानुभक्त आचार्य, पञ्चचामर छन्द लक्ष्मीप्रसाद देवकोटा, शिखरिणी छन्द लेखनाथ पौडेल, मन्दाक्रान्त छन्द माधव घिमिरे, शार्दुल विक्रीडित छन्द माधव घिमिरे र स्रग्धरा छन्द शम्भुप्रसाद ढुङ्ग्याल रचनाकारका रूपमा हुनुहुन्छ। उहाँहरू सबै कविहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र यहाँहरू सबैले सुनिदिनुभयो, यसका लागि यहाँहरू सबैलाई प्रति पनि हाम्रो हार्दिक आभार छ।
म शेषनाथ पौडेल र जय गौडेल हामी दुवै तपाईँलाई सधन्यवाद बिदाई हुन चाहन्छौँ तपाईँहरूबाट। धन्यवाद।